साह्रो हौ यता त। धुलो उडाउँदै आउनुभयो ट्रकले दाजुले। ओ my God, मूर्ति नै बनाएको होला यो, मूर्ति जस्तै छ कि हेर्दाखेरि। कुशल भन त, तिमी अहिले कुन जिल्लामा छौ?
म अहिले नथिङ जिल्ला।
नुहाएर सकाइसक्यो?
हामीलाई भगवान पनि भेटिनु भयो।
ओहो। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक देख्न सक्नुहुन्छ। आज चाहिँ हजुरहरूलाई हामी कहाँ लग्छौँ थाहा छ? तीनवटा जिल्लाको सङ्गम रिडी तिनमुखे पुल। सो गाइज, अहिले चाहिँ हामी बस पार्कमा छौँ होइन। यस्तो छ अहिले बस पार्कको अवस्था। गाडीहरू देख्न सक्नुहुन्छ यहाँ होइन। यो गाडी चाहिँ हिँड्न लागेछ। आमै नि कति भिड हो, लौ नै धुवै धुवा बनाइदियो। यो गाडी बिग्रेर राखेछन् कि के भएछ यहाँ? त्यही ट्याङ्करले गर्दाखेरि रहेछ यो बसले हामीलाई डिस्टर्ब गरेको। आमै तर कस्तो तान्नै नसके जस्तो गरे है अहिले त। मान्छे चढाउनलाई रोक्छन् के गाडीहरू। बल्ल सुख पाइयो गाइज। यताबाटै जान्छौँ होइन, सर्टकट। हाम्रो टक्सा टोल है गाइज यो। ओहो, यहाँ त मान्छेको भिडभाड देख्न पाइन्छ त हो। यताबाट जाऊँ हामी होइन। के हो यहाँ त कस्तो अर्कै अर्कै देख्छु त। ऊ यहाँ घर बनाउन लागेछन् गाइज। यहाँ अस्ति नै एकदमै खतरा एक्सिडेन्ट भएको थियो कि गाइज, यो जिप उल्टेर ठुलै एक्सिडेन्ट भएको अहिले यहीँ रहेछ होइन। कस्तो अवस्था छ जिपको। लौ न, यहाँ त कति रमाइलो रहेछ गाइज। हिजो यहाँ सिगार पटार गरेको थियो नि, रमाइलो रहेछ नि गाइज। हामीलाई पनि निमन्त्रणा गर्नु नि होइन, हामी पनि नाच्दै हुन्छ हाम्रो गीतमा। ओहो, के साह्रो हौ यता त, एक्कासी गाडी नै गाडी, भिडै भिड देख्छौँ त हौ हामीले त। ल हेर्नु त, त्यहाँ आएको मान्छे अतिथिहरूको गाडी हो यो। के साह्रो हौ, बतासे डाँडामा यस्तो भिड त मैले फर्स्ट टाइम देखेँ भाइ। कहाँ कहाँबाट मान्छेहरू आउनु भएको रहेछ हौ। ल न, हामी चाहिँ लाग्छौँ यतातिर अब। सो गाइज, आज शनिबार होइन, भैरव स्थानमा चाहिँ भक्तजनहरू आएको अवस्था हुन सक्छ। कस्तो भ्याद्रासै हो अगाडि। अहिले त अब 12 बजिसक्यो होइन, सो अलि भिड कम छ, गाडीहरू रहेछन्, अलिअलि भक्तजनहरू झर्दै हुनुहुन्छ। सो गाइज, अहिले चाहिँ हामी हार्थोकमा आइसकेको छौँ अनि हार्थोकबाट दुईतिर जाने बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ राइटतिर जान्छौँ, उता चाहिँ छरातिर जाने बाटो हो भने यता चाहिँ हाम्रो गुल्मीतिर जोडिने बाटो हो। हामी चाहिँ गुल्मीको बाटो हुँदै जानुपर्छ रिडी। अब यहाँबाट अगाडि लागेपछि चाहिँ बाटो होइन अलिकति साँघुरै लाग्छ मलाई चाहिँ। एकदमै छोटो छोटो दूरीमा चाहिँ यस्तो टर्निङहरू एकदम धेरै छ के, हेर्नु न घुम्तीहरू के, स्याट्ट स्याट्टको घुम्तीहरू छ होइन। यस्तो डाँडा काँडाको बिचमा भएर पनि होला, जाडो महिनामा त चिसो चिसो हुने। यहाँ चाहिँ केही व्यापार भइरहेछ कि क्या हो। सुन्तला रहेछ नि, आहा कति राम्रा राम्रा सुन्तला राख्नु भएको हो है। आउँदा आउँदै सर र कस्तो राम्रो बस्ती भएको ठाउँमा आइयो गाइस हेर्नु न। तर बिचरा बाटोको छेउछेउको घरको त हालत त्यस्तै हो कि होइन। ल उहाँ पारी हेर्नु त हिमाल पनि देखिरहेको छ। हिमाल पहाड, हिमाल र पहाड एकैचोटि देखियो गाइस होइन, तराई मात्रै देखिएन। उहाँ पारी झन् गाउँ कस्तो राम्रो देखेको हो, त्यतातिर कतातिर हो त्यो गाउँ। हामी सिरु खरकमा आइएछ है गाइस हेर्नु त, मालमुलमा आइयो है हामी। अब यहाँदेखि तलतिर अथवा माथितिर कतातिर मालमुलको गाउँ त होला होइन, तर यो चाहिँ बाटोमा पर्ने थोरै मालमुल। रिडी चाहिँ अब 15 किलोमिटर मात्रै रहेछ है गाइज, अब हामी पुगिहाल्छौँ। यहाँ चाहिँ पहिरो खसेको रहेछ गाइज होइन, सावधान भनेर लेखिदिएको छ, बिस्तारै जानु होला भनेको छ। बाटो चाहिँ सरसफाइ गर्ने, निर्माण गर्ने कार्य चलिरहेको रहेछ यहाँ। धुलो उडाउँदै आउनुभयो ट्रकले दाजुले। ओ my God, मैले त सोचिरहेको थिएँ गाइज अहिले धुलो छैन होला रिडी जाने बाटोमा भनेर, तर हेर्नु त धुलो त यहीँबाट सुरु भयो। कत्रो ठुलो पहिरो गएको रहेछ हो जान पनि। ओ my God. ल ठिक छ, अब के गर्न मिल्यो र होइन, पहिरो गइसकेपछि त अब पहिरो सोरसार गर्ने अनि बाटो खुलाइहाल्ने। कत्रो ठुलो गएको रहेछ, यता पनि हल्का हल्का गएको रहेछ हेर्नु त, पहिरोग्रस्त क्षेत्र। ओ my God guys, यता त के हो, सबै बाटोभरि पहिरो खसेको रहेछ के, कस्तो भएको रहेछ हेर्नु त। धेरै भएको थियो नि त हामी यतातिर नआएको, आए पनि उता त्यो कोरिडोरको बाटो हिँड्ने के हामी, अनि यतातिर आउँदै आइन्थेन नि त। यस्तो भएको रहेछ यो बाटो हेर्नु त। उता पाखा हेर्नु न फेरि त्यो भिरहरू कस्तो राम्रो देखेको के। ए भगवान्, ए भगवान्, मैं चाहूँ तुझको मेरी जाँ बेपनाह, फिदा हूँ तुझ पे मेरी जाँ बेपनाह। कस्तो साँघुरो छ कि गाइस यताको बाटो हेर्नु न, यत्रो बाटोमा पनि बस ट्रक अटाउँछ र जस्तो देखिन्छ के। आमै कत्रो ठुलो टेन्लाला ला गर्दै आयो के गाडी।
यही गाडीले रहेछ गाइज बाजा बजाएको, बिहाको बाजा पनि बज्दैन होला त्यति साह्रो त। हाम्रो कुलको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। कस्तो सानो चिटिक्कको ठाउँमा आइयो नि गाइज। गाडी आउँदाखेरि त अट्छु जस्तो चाहिँ लाग्दैन हो मलाई त, के हो आफै शीतै शीत हेर्नु त, चिप्लै चिप्लो छ गाइज यो बाटो त। बाटो उस्तै साँगुरो आमामा। फेरि उ त्यहाँ तलतिर त्यो गाउँहरू के विधि राम्रो देखेको, फेरि कस्तो राम्रो देखेछ यहाँबाट, हजुरहरूलाई के थाहा। यो बाटो पहिल्यैदेखि चाहिँ यस्तै हो होइन गाइज। ल हेर्नुहोस् हामी लगुवामा आइसकेको छौँ, खिया लागेछ गाइज बोर्ड पनि। ल हेर्नुहोस् लगुवामा कुँवर रेस्टुरेन्ट एन्ड लज गरेर यो त बन्द छ है अहिले। पहिला पहिला जस्तो मान्छे नभएको कि के हो के हो कि है, मान्छे कहाँ गइरहेछ आखिर? मान्छे छ जति पनि, तर मान्छे कहाँ गइरहेछ कि? पहिला पहिला एकदमै चहलपहल हुने ठाउँहरू होइन, एकदमै चल्ने दोकानहरू, एकदमै चल्ने होटलहरू पनि अहिले चलिरहेको छैन, बन्द गर्ने अवस्था छ कि। मान्छे विदेश पनि गइरहेछ, नगएको पनि होइन, विदेशतिर पनि जति नै गइरहेछ, तर पनि छ कि नेपालमा पनि छ मान्छेहरू होइन, तर कहाँ छ? अचम्म लाग्छ हौ मलाई त यो सुनसान देख्दाखेरि कि। हामी लगुवामा राइड गरिरहेछौँ गाइज। घुम्ते यस्तो ह, यत्रो ठुल्ठुलो गाडी आउँछ है, अनि बाटो यति साँगुरो छ आमै नि। त्यही भएर भन्छु म, के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ, हाम्रो कुलको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ल हेर्नु त बस्ती, ओ my God, काम गर्नु भएको छ सबैजनाले। बिच बिचमा जता पाइ त्यतै हिँडिरहेको छु म फेरि तोरीबारी। ओ my God, खङरङै भएँ म। कस्तो राम्रो हरियो डाँडा छ हेर्नु त, पारी पहाड कति राम्रो देखेको कि मलाई त कस्तो त्यही पहाडमै म उडिरहेको छु जस्तो फिल भइरहेको के, त्यो पहाडकै रुखहरूको माथि माथि उडिरहेको छु जस्तो भइरहेछ के। यो बाटो लास्ट साँगुरो भएर पनि हो कि गाइज, आजकल यताबाट भन्दा उता त्यो कोरिडोरको बाटो हिँड्न मन लाग्ने के। ल गाइज अब यहाँबाट चाहिँ हामीले अलिकति डेन्जर डेन्जर जस्तो बाटो देख्न सक्छौँ होइन, तर पनि यो ढुङ्गा यो पहाड देख्दाखेरि कस्तो गाउँतिर आए जस्तो फिल हुन्छ के होइन, अलिकति आफ्नोपन चाहिँ देखाउँछ यो पहाडहरू यस्तो ढुङ्गासुङ्गा देख्दाखेरि होइन। तर यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ के का आफ्नोपन हो र रिस उठ्ने पन चाहिँ उत्पत्ति हुन्छ होइन। तर धेरै बनाएको छ, कस्तो डेन्जर भएको थियो यतातिर त। मेन यो जोर्तेको एकदमै डेन्जर बाटो भनेर यतातिर चिनिन्छ कि। सो यहाँबाट उता अर्गली पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ पहाडहरू त। अब कति भनौँ र पहाड हेर्नु पहाड हेर्नु भनेर होइन, मैले नभने पनि हेर्नुहोस् के है। अलिकति ल हेर्नुहोस् बाटो चाहिँ राम्रो बनाएको छ अलिकति। पहिला यहाँ पहिरो गएर ओहो यस्तो डेन्जर भएको थियो, यतातिर भनेको अलिकति पहिरोको डरै हुने बाटो हो कि यो चाहिँ। यहाँ मन्दिर देख्न सक्नुहुन्छ। अब कति ओह्रालो, कस्तो खालको सिरिङ्गै ओह्रालो के हो यो, कस्तो भएको भए त्यहाँ त्यो अगाडि बस देखेको अनि स्वाट्टै यता कटाउँछु भनेको त एकदम ओह्रालोमा आएको जस्तो भयो कि मलाई। धन्न यो बाटो बनाइदियो गाइज, एकदमै कस्तो के ओह्रालो, त्यसमाथि एकदम अप्ठ्यारो साँगुरो न साँगुरो लास्टै थियो कि। हजुरहरूलाई कतिको याद छ गाइज, कतिको मेरो भ्लग हेर्नुहुन्छ होइन, एकचोटि म उयो बाटोबाट हजुरहरूलाई यो बाटोमा जोडेर थोरै जोड्ते देखाएर होइन, अनि म फर्केको थिएँ उताबाट हाम्रो लुहुङ हुँदै जोर्तेसम्म झरेको थिएँ म होइन। यो जोर्ते बजार पनि यो बाटोकै कारणले सुके जस्तो लाग्छ कि मलाई। यस्तो यो बजारमा चाहिँ अलिकति भए पनि बाटो बन्यो भने चाहिँ अलिक राम्रो हुन्थ्यो कि। अय्या थकै लाग्छ भने यो बाटो हिँड्दाखेरि त। To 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 to. पहिला एकदमै खाजासाजा खाने एकदम चहलपहल भएको ठाउँ हो यो चाहिँ होइन। ओए कुकुर ल ल ल ल, आइया हँसाइदिएर कुकुरले। ओहो नि कति रमाइलो हो, वाउ। आहा झरना खोला सबै देखियो नि त हामीले त एकैचोटि। वाउ गाइज वाउ। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
दोकान सटौँ अनि
ओ मुर्दार खङ्ग्रै पानी गरेर आउँछ नि त टिट पनि नगरिकन। ल गाइज हामी आयौँ अर्गलीमा। हाम्रो यो चाहिँ होइन पाल्पा जिल्लाको एउटा सम्मो फाँट होइन, एकदमै सम्मो ठाउँ, खानेकुराहरू अन्नहरू एकदमै उत्पन्न हुने उत्पत्ति हुने के भन्छ गाइज त्यसलाई, उत्पादन गर्न सक्ने ठाउँ के, फलाउन सक्ने ठाउँ हो, त्यस्तो ठाउँ हो कि यो चाहिँ। यस्तो दामी छ कि ल हेर्नु त खेतहरू आमै नि कस्तो राम्रो छ कि होइन, कस्तो राम्रो।
हामी चाहिँ अहिले अर्गलीमा राइड गरिरहेछौँ। पारी पनि कस्तो राम्रो देखेछ, झम्मको गाउँहरू, खेतहरू त कस्तो बवाल देखेछ, कस्तो बवाल। ल है ल, अर्गलीका साथीभाइहरू जाग्नु पर्यो, यसो बोल्नु पर्यो, यसो सपोर्ट गर्नु पर्यो हामीलाई होइन, माया देखाउनु पर्यो नि यताबाट पनि। साँगुरो छ तर सम्म भएर सरर गर्न मन लाग्छ कि यो बाटोमा। ल हेर्नु यहाँ गाउँ, अनि त्यहाँ ज्योति राख्नुभएको छ हेर्नु त कति राम्रो छ। आहा नि गाउँ, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, तिमी हामी यसरी भेट भएको बेला, टुङ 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 टुङ, तिमी हामी यसरी भेट भएको बेला, ला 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 ला। यस्तो ठाउँमा पनि दुर्घटना हुन्छ गाइस। यस्तो बजार जस्तो ठाउँमा त मान्छेले स्लो गर्नुपर्छ त जसरी पनि। यतापट्टिबाट हिँडौँ न हामी। प्रहरी चेकपोस्ट गरे त्यहाँ के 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 रहेछ गाइस। एकचोटि यो अर्गलीलाई पनि होइन, अर्गलीमा दरबार छ अरे नि त, अर्गली दरबार होइन। सो एकचोटि अर्गलीलाई पनि टाइम दिनुपर्ने छ मैले। ला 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 हो यस्तैले बिताउँछन् क्या गाइस, आँखाले नहेर नहेर सुई सुई हिँडिदिने पनि। वाउ, यो चाहिँ होइन पहिला गाउँको बिचबाट बाटो खोलेको रहेछ कि। ओ my God, ल हेर्नुहोस् पहाड, रिडी, हाम्रो रिडी पनि देखिसकेको छ गाइज। अब हाम्रो डेस्टिनेसनमा हामी पुग्न धेरै बेर छैन गाइज, अब हामी उत्तिखेर पुग्छौँ। हामी अझै पनि अर्गलीमै छौँ है गाइज। अर्गली त हो नि यो होइन गाइज। तानसेन 14 के पोखरी भनेको थियो के अरे? ओए मन्दिरहरू आमै नि, के हो यस्तो नयाँ नयाँ एग्रो सेग्रो सबै खुलेछ यहाँ त। तालको पानी माछीले खानी, ए मसित घुम्न जानी किन जानी, चैट चैट। ए यहाँबाट जाने हो क्या हामी तलतिर? श्री ऋषिकेश मन्दिर जाने बाटो पनि यतै रहेछ गाइज। हामी पक्कै पनि तिनमुखे पुल यतैबाट जाने हो हेर्नुहोस्। ए ऋषिकेश मन्दिर यहाँ हो, मन्दिर छ त यहाँ गाइज, मन्दिर छ त यहाँ। ल हेर्नुहोस् गाइज कति राम्रो बाटो बनाएको। अस्ति नै यहाँ ऋषिकेश मन्दिरको कति राम्ररी बसेको ल यो। ल उफ, हाम्रो रिडी काली गण्डकी देख्न सक्नुहुन्छ। अनि थोरै हाम्रो के देखिरहेछ भन्दा तिनमुखे पुल, तिनवटा जिल्लाको सङ्गम, कति राम्रो देखेछ नि त। रिडी बजार पनि दामी देखेछ। तालको पानी माछीले खाने, माछीले खाने। उ यहाँ रोक्न मिल्दो रहेछ त। ल गाइज हामी त आइयो बाई नि। अस्ति त हामीले उतै राखेको थियौँ, यो त अहिले यहीँ राख्न मिल्दो रहेछ, यो घुसाइदिउँ ल।
सो गाइज हामी चाहिँ यहाँ रिडीको तिनमुखे पुलमा चाहिँ आइसकेको छौँ। अनि ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ ऋषिकेश मन्दिर जाने बाटो भनेर यताबाट रहेछ कि त्यहाँ जाने बाटो चाहिँ। अब हामी चाहिँ पुलमा जान्छौँ। यहाँबाट देख्न सक्नुहुन्छ बाटो, यतातिर चाहिँ पुल देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो भ्यू टावर बनाउन खोजेको होला कि है, तर त्यहाँ माथिसम्म जान पाइन्छ जस्तो मलाई लाग्दैन, त्यति अग्लो भए पनि है। हामी चाहिँ अब यो पुलमा जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ अलिअलि मान्छेको भिडभाड पनि देख्न सक्नुहुन्छ। सो अब हामी चाहिँ यहाँभित्र जान्छौँ। हामी पाल्पाबाट स्याङ्जा, गुल्मी र पाल्पा तिनवटा जिल्ला जोडिएको होइन एउटा पोइन्टमा चाहिँ हामी जान्छौँ। यहाँबाट पुलमा हिँडिरहेको छौँ अहिले चाहिँ हामी। ल हेर्नुहोस् त्यहाँ पानीमा रमाइलो गर्न जाँदै हुनुहुन्छ, पानी बगिरहेको छ। हाम्रो काली गण्डकी हो यो चाहिँ। अनि यतापट्टि चाहिँ हामीले रिडी देख्न सकिन्छ। कस्तो रमाइलो छ ल हेर्नुहोस्, कस्तो एकदमै रमाइलो लागिरहेछ कि गाइज होइन। यहाँ हेर्दाखेरि यतातिर रिडी बजार ट्याक्क हेऱ्यो होइन, अनि यो नदी हेऱ्यो, हाम्रो काली गण्डकी नदी हेऱ्यो होइन। हामी चाहिँ एक दुईवटा फोटो खिच्दै होइन सरर हिँडिरहेछौँ यो पुलमा। अनि तल यसरी हेर्दै हिँड्दाखेरि चाहिँ हेर्नु कस्तो रिङ्गाटा लागेको जस्तो हुने कि। हामी यहाँनिर ठ्याक्क आइसकेन लागेको छौँ। यो यसलाई के भन्ने अब, सेन्टर पोइन्ट भन्ने होला कि यसलाई होइन। अब यहाँदेखि उताको डाँडा चाहिँ गुल्मी हो होइन, उ त्यहाँदेखि हामी यता गुल्मीतिर गइन्छ भने ऊ यतापट्टिको डाँडा चाहिँ स्याङ्जा हो, त्यहाँदेखि उता स्याङ्जा गइन्छ। यो हामी हिँडिराखेको साइड चाहिँ पाल्पा हो। हामी अहिले पाल्पाबाटै ठ्याक्क त्यो ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै पोइन्टमा आयो होइन। यहाँनिर के के लेखेको छ हेर्नुहोस् त। यहाँ फोहोर गर्न पाइन्न, केर्न पाइन्न। अनि ऋषिकेश मन्दिर दर्शन गरौँ होइन। यताबाट चाहिँ हामी स्याङ्जातिर जान सक्छौँ। सो यहाँनिर चाहिँ तिनवटा जिल्लाको सङ्गम होइन देख्न सक्नुहुन्छ। सो हाम्रो भाइ चाहिँ कहिले पनि स्याङ्जा नगएको भएर पहिला स्याङ्जा जाने रे गाइज। स्याङ्जा होइन यहाँ। ल हेर्नुहोस् कस्तो रमाइलो छ यहाँ होइन। अलिअलि मान्छेहरू पनि देख्न सकिन्छ। सबैभन्दा त ओहो नि यो खोला कता कताबाट जोडिएको हो, यो जताततैबाट जोडिरहेछ। कस्तो आनन्द लाग्ने ठाउँ छ गाइज यहाँनिर है। एकचोटि चाहिँ आउनै पर्छ यस्तो ठाउँमा, यस्तो दामी छ यो ठाउँ। ल हेर्नुहोस् हाम्रो रिडी। यहाँ रिडीमा चाहिँ होइन माघे सङ्क्रान्तिको बेलामा मेला लाग्छ, सायद हजुरहरूलाई पनि थाहा छ होला है। एकदमै रमाइलो हुन्छ यतातिर चाहिँ। ओहो यो पानी हेर्नु त कस्तो राम्रो देखेको। ओहो ऊ त्यहाँ हनुमानजीको मन्दिर रहेछ त्यहाँ माथि चाहिँ। यहाँको झन्डा चाहिँ राम्रो रहेछ, उताको नेपालको झन्डा त कस्तो भएको थियो हो, च्यातिएर भरात भुरुत भएको थियो होइन। यहाँको चाहिँ ठिक रहेछ। यता त एकै ठाउँ बसे जस्तो देखियो त पानी त।
स्याङ्जामा पानी धेरै रहेछ, त्यही भएर पानीमा
सुन्नुभयो गाइस, स्याङ्जामा पानी धेरै रहेछ, त्यही भएर पानीको बहाव ठुलो छ भन्नु खोजेको भाइले। मान्छेहरू पनि देख्न सक्नुहुन्छ। हामी अस्ति नै यहाँसम्म, यहाँ बिचतिरसम्म त आएको थियौँ होइन, तर उहीँसम्म चाहिँ पुगेको थिएनौँ। आज हामी उहीँ लास्टसम्मै पुगेर आउँछौँ। कुदेर पुग्छु म स्याङ्जामा। ओ फाइनली गाइज म स्याङ्जामा छु अहिले। कालीपार भन्छ होला सायद यो डाँडालाई है, यो भागलाई चाहिँ कालीपार भन्छ जस्तो लाग्छ मलाई। स्याङ्जाको पाहाडतिर यहाँ माथि हनुमानको मन्दिर अघि देखेको थिएँ, हजुरहरूलाई पनि देखाएको थिएँ होइन। त्यहाँसम्म यहीँबाट पुगिन्छ जस्तो लाग्यो, धेरै टाढा छैन। सो हाम्रो स्याङ्जाको होइन मन्दिरमा पनि जाऊँ न, हेरौँ, दर्शन गरौँ भनेर हामी चाहिँ यतातिर लाग्यौँ है। सधैँ पाल्पा मात्रै डुल्छु म होइन, आज थोरै भए पनि स्याङ्जामा पनि जान्छु। सो स्याङ्जालीहरू हजुरहरू पनि मलाई सपोर्ट गर्नु पर्यो है त। के हो गाइज, हिँड्यो कि फ्या फ्या स्या स्या भइसक्छ हौ मलाई त। मैले सोचिरहेको थिएँ यताको पुलदेखि मान्छेहरू एकदम गइराख्नु भएको थियो कि, अनि म त यता स्याङ्जातिरबाट मान्छेहरू रिडी आउनुभएको भन्ने सोचिरहेको थिएँ होइन। तर खासमा यहाँ नजिकैबाट हाम्रो मन्दिरमा जाने बाटो रहेछ कि, मान्छेहरू यहाँ मन्दिरमा दर्शन गरेर अनि त्यता फर्किने रहेछ कि खासमा। अनि यताबाट यो बाटोबाट चाहिँ अब हाम्रो यो स्याङ्जाको गाउँतिर होइन, बस्तीतिर यताबाट जाने होला होइन। अहिले चाहिँ हामी यो मन्दिरमा जाँदैछौँ। ल हेर्नुहोस् त, यहाँबाट त यस्तो दामी देखिरहेछ त, हेर्नु त। ओहो, यो कालीगण्डकी नदी, अनि त्यसपछि हाम्रो यो, मैले त भ्यू टावरै भनेर बुझ्छु कि यसलाई होइन, ठ्याक्क तिनवटा पुल जोडिएछ कि, हेर्नुहोस् न यस्तो राम्रो देखेछ। अनि यतापट्टि रिडी, त्यसपछि यतापट्टि पनि रिडीकै भाग हो यो होइन, यता पाल्पा भनौँ न, अब पाल्पा गुल्मी अनि स्याङ्जा जोडेको पुल भएर कति राम्रो देख्यो यहाँबाट, आहा। सो हामी चाहिँ यहाँनिर आइसकेको छौँ होइन। यहाँ चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। अलिअलि मान्छेहरू पनि देख्न सक्नुहुन्छ। यहाँ कति ठुलो ढुङ्गा हो, ए यो ढुङ्गामा चाहिँ हनुमानको चित्र बनाइएको रहेछ। यतातिर नाग देवता, यता के हो, चिल जटायु, यतातिर यस्तो छ हाम्रो नाग देवता। अलिअलि मान्छेहरू पनि देख्न सक्नुहुन्छ। वाउ, यो रुख यस्तो दामी रहेछ गाइज यहाँ त, हेर्नु त। यतातिर सियारामलाई हेर्न सक्नुहुन्छ, सीताराम। मान्छेहरू हुनुहुँदो रहेछ त यतातिर पनि। अनि यतातिर ओहो यस्तो राम्रो देखिने रहेछ यहाँबाट रिडी। यो ठुलो ढुङ्गामा यसरी हनुमानजीको मूर्ति नै बनाएको होला, यो मूर्ति जस्तै छ कि हेर्दाखेरि। कस्तो राम्रो मन्दिर रहेछ गाइज। ओहो कस्तो खुसी लाग्यो गाइज मलाई यहाँ आएर। ओ my God, एकदमै राम्रो है, एकदमै राम्रो। वाउ। अनि यतातिर हाम्रो कालीगण्डकी अनि रिडी त देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। ल हेर्नुहोस्, यहाँनिर छ नि गाइज यो हनुमानको मन्दिर कसले बनाएको भनेर यहाँ चाहिँ यसरी डिटेल लेखिएको रहेछ। भेटी चढाउनु हुने इच्छुक मान्छेहरूले चाहिँ यसरी फोन पे गरेर पठाउन पनि मिल्दो रहेछ। ओहो मलाई त कस्तो आनन्द आयो कि होइन, नयाँ मन्दिरमा आउन पाएँ होइन। मैले सोचेकै थिएन कि यो पुलदेखि यतापट्टि आएर हामीले यसरी मन्दिरमा आएर भगवान्को दर्शन गर्न पाउँछौँ भनेर चाहिँ मैले सोचेको थिएन है, किनभने यता साइड आएकै थिएनौँ नि त कहिले पनि। कस्तो रमाइलो लागिरहेछ मलाई, कस्तो आनन्द लागिरहेछ होइन। सो गाइज होइन, रिडीको हाम्रो यो तिनमुखे पुलमा आएपछि चाहिँ यो मन्दिरमा दर्शन गर्न आउन चाहिँ नछुटाउनु होला होइन। एकदमै आनन्द लाग्दो, एकदमै नयाँपन छ कि यहाँनिर होइन। अलिकति हेर्नु न पहिरो खसेछ कि यहाँबाट, अलिकति चाहिँ ऊ त्यहाँबाट पुल जोडेर हामी त्यता जाने हो। अब चाहिँ हामी फर्किँदैछौँ है। ल हेर्नुहोस् कस्तो रमाइलो गर्दै हुनुहुन्छ त्यहाँ। कुशल भन त, तिमी अहिले कुन जिल्लामा छौ?
म अहिले नथिङ जिल्लामा।
नथिङ जिल्लामा छ अरे गाइज। हामी एकदमै बिचमा छौँ होइन, एकदमै सेन्टर पोइन्टमा छौँ तिनवटा जिल्लाको, मैले अघि नै पनि भनिसकेँ। अब यताबाट चाहिँ हामी गुल्मीतिर जोडिन्छौँ भने यताबाट चाहिँ हामी पाल्पातिर जोडिन्छौँ गाइज है। तिनवटै जिल्लाको मान्छेहरूले भिडियो हेर्नु होला, सपोर्ट गर्नु होला। अब हामी कता जाने कुशल? गाइज अहिले म हाम्रो यो गुल्मीको साइडतिर छु होइन। अनि यहाँबाट त्यो हनुमानको मन्दिर यति राम्रो देखिरहेछ यहाँबाट, अनि त्यो डाँडा पनि एकदमै बवाल देखिरहेछ। अब चाहिँ हामी यहाँदेखि यता पर चाहिँ जान्नौँ, किन भन्दाखेरि यताबाट हामीले आफ्नो साधन लिएर नै उतातिर जानु मिल्छ नि त। सो हामी चाहिँ यतैतिर फर्किन्छौँ। मान्छेहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी घुम्न आउनुहुन्छ होइन, धेरै ठाउँबाट आउनुहुन्छ यहाँ, यस्तो राम्रो ठाउँ छ यहाँ। हेलो गाइज, सन्चै छौ?
युट्युब च्यानल छ?
छ नि।
हेलो गाइस, भनिदिनु त हामी सब्सक्राइब गरिदिन्छौँ।
हेलो,
दिदीलाई सपोर्ट, लाइक, सब्सक्राइब गरिदिनु होला सबले।
ल है त, भाइले भनेको मान्नु पर्यो है सबले।
गाइजहरू हामी चाहिँ आज रिडी गण्डकीमा आएको छौँ।
के गर्न आएको त आज?
आज हामी चाहिँ नुहाउन आएको दिदी।
हो, नुहाएर सकाइसक्यो?
हामीलाई भगवान पनि भेटिनु हो।
ओहो, कहाँ लगेर राख्ने हो त भगवान्?
भगवान त्यहाँ लगेर मन्दिरमा।
मन्दिरमा? घरको? त्यत्रो धेरै भगवान्? ओहो, ल है त, बाई बाई बाई।
तिनवटा पुल मध्ये नि सबैभन्दा राम्रो फोटो र भिडियो चाहिँ यो पाल्पावाला पुलमै आउँदो रहेछ है गाइस। किन भन्दा यो घाम चाहिँ ठ्याक्कै यतातिर यता साइडतिर हुन्छ नि त, अनि ठ्याक्क त्यसले गर्दाखेरि चाहिँ यो पुलमा चाहिँ दामी फोटो भिडियो आउँदो रहेछ गाइस। सो फोटो भिडियो चाहिँ यतै खिच्नु होला है। हामी अघि यहीँबाट जाँदाखेरि नि गाइस यहाँ घाम चर्किरहेको थियो कि अघि होइन, मान्छेहरू घाम तापेर बस्नुभएको थियो। अहिले हामी फर्किँदाखेरि त आमै नि घामै अस्ताए जस्तो भएछ। ल हेर्नुहोस् यहाँ बहिनीहरू पनि हेलो। हामी चाहिँ अब तिनमुखे पुलदेखि बाहिर निस्किसकेको छौँ गाइस।
सो गाइज अब चाहिँ हामी यहाँबाट फर्किन लागेको है, अब यताबाट जान्छौँ हामी चाहिँ। के हो पुरा घसर्र घसर्र गर्छ हो मेरो टायर त। यहाँनिर देख्न सक्नुहुन्छ मिठाई पसलहरू यस्तो छ। ए यहाँ ऋषिकेश मन्दिर यतापट्टि रहेछ है गाइज। ल हेर्नु त यहाँनिर आजलाई त्यहाँभित्र चाहिँ गइएन, सो आज उता मन्दिर दर्शन गरियो नि त, यहीँबाट दर्शन गरियो ऋषिकेश मन्दिरलाई पनि। टिप्परहरू हिँड्दो रहेछन् क्या अहिले चाहिँ यो बाटोमा। ल हेर्नुहोस् हाम्रो त्यो रिडी बजार जोडिने पुलमा चाहिँ होइन आइसक्न लाग्यौँ हामी। सो हामी चाहिँ एकैछिन रिडी बजार पनि सर जान्छौँ होइन, किन भन्दाखेरि भाइलाई चाहिँ रिडी बजार खुब हेर्नु मन लाग्यो अरे कि, असेट लाग्छ अरे कि होइन। हाम्रो रिडी बजार अनि यता पाखा खोला, उता पाखा पनि खोला। ल हेर्नुहोस् हामीले गुल्मी जिल्लामा इन्ट्री गरिसकेको छौँ। हेर्नुहोस् रिडी बजार यस्तो छ होइन, यहाँ चाहिँ बस लाग्ने ठाउँ, रिडीको यो बस लाग्ने ठाउँ हो। ल यता माथिबाट चाहिँ अब गुल्मी उता थोर्गातिर गइन्छ भने होइन, हामी चाहिँ यतापट्टि जाऊँ होइन। यताबाट चाहिँ कहाँ गइन्छ होला, अब यो कोरिडोरकै जोडिएको बाटो हो यो पनि होइन, अहिले पछि बनाएको बाटो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। म्याग्दी भन्दा नि त्यो के अरे अहिले एकदम चहल पहलमा छ नि एउटा ठाउँ, त्यो बागलुङतिर होइन, शान्तिपुरतिर त्यतै त्यतै जोडिने बाटो हो जस्तो लाग्छ मलाई यो चाहिँ होइन। यहाँ त्रिशूल, कति ठुलो त्रिशूल पनि देख्न सक्नुहुन्छ। सर हेर्दै हेर्दै हामी चाहिँ यता लाग्न सक्ने रहेछौँ है। भाइलाई चाहिँ यता हेर्नु मन लाग्यो क्या, सर एकचोटि हेरौँ न भन्दै थियो। सो हामी चाहिँ यतापट्टि आयौँ होइन, अलिकति मात्रै। ओ ल यता गुल्मीको चाहिँ यो बाटोमा जोडिने रहेछ कि, हामी चाहिँ योभन्दा पर जान्नौँ गाइस, यसो सर कस्तो रहेछ भनेर मात्रै यसो मात्रै हेर्न आएको हामी होइन। रिडी भनेको एउटा यस्तो धार्मिक स्थल हो कि गाइस होइन, यहाँ चाहिँ धर्मकर्म गर्ने मान्छे नै एकदमै धेरै आउनुहुन्छ कि। यहाँनिर पेट्रोल पम्प छ गाइस होइन, अनि यो बाटो फेरि छ्याकिए जस्तो छ कि यहाँनिर फेरि माथि चाहिँ अलि राम्रो बनाएको रहेछ। सर फर्केको है गाइस। अब हामी चाहिँ लास्टै साँघुरो हो गाइस बाटो त, ओहो नि यस्तो डेन्जर डेन्जर घुम्तेहरू छ कि आमै। ल हेर्नु न, यही बेलामा ठुलो गाडी अगाडिबाट आएपछि त मान्छेको सातो त गइहाल्छ नि होइन। सो गाइज हामी चाहिँ यो अर्गलीको यो ठाउँमा आइयो कि, यहाँबाट त्यो कोरिडोरको बाटो जोडेको ठाउँमा आइयो होइन। अघि चाहिँ मैले यो ठाउँ देखाएको थिएन कि हजुरहरूलाई, किन भन्दा फर्किँदाखेरि म यो बाटोबाट जानु छ नि त, त्यही भएर देखाएको थिएन। सो हामी चाहिँ उता हार्थोकतिर नगएर यता जान्छौँ है। हामी यो अर्गली हुँदै छेर्लुङको बाटो होइन, रानीघाट हुँदै हामी चाहिँ तानसेन जान्छौँ। अर्गलीको यो बाटो होइन असाध्यै राम्रो छ कि गाइज, हेर्नु न कस्तो रङ्ग लाग्दो छ कि बाटो। के हो लड्दै हिँडेछन् क्या हो यिनीहरू त। ताजको पानी म खाँदै खान्न, म खाँदै खान्न, अल्लारेको लैलैमा म जान्न। गाइज ल हेर्नुहोस् त हाम्रो यो अर्गलीको सर्रको फाँट होइन, जुन चाहिँ हाम्रो ऊ माथि के सुसाइड पोइन्ट कुइरे भिर टुँडिखेल होइन, मैले भ्लग राखिसकेको छु नि, त्यहाँबाट देखेको यो अर्गलीको फाँट चाहिँ यता हो भने होइन, त्यहाँ डाँडा त्यो सुसाइड पोइन्टको डाँडा पनि देखिरहेछ, त्यहाँबाट कति राम्रो देखेको थियो नि यो फाँट होइन। बाँदर, यही के हो त्यस्तो आमै, यो बाटोमा फेरि बाँदर लास्टै भेटिन्छ गाइज। सुसाइड पोइन्टबाट गाइज यो बाटो पनि देखिरहेको थियो कि, हजुरहरूले कतिको ख्याल गर्नुभएको थियो होइन। सो गाइज यस्तो राम्रो बाटोमा हिँड्दा हिँड्दै होइन हामी चाहिँ आयो यस्तो पत्रु बाटोमा। यहाँ चाहिँ छ नि गाइज, पहिला खोला थियो कि, यत्रो ठुलो खोला थियो यहाँ होइन, हामीले यस्तो दुःखले त्यो खोला पार गरेर गएको हो कि। ए लौ न कहाँ आएँ गाइज म त। ए मेरो स्कुटरको पछाडिको टायरको हावा अलिक कम कम भएको छ कि गाइज, यस्तो उसहरूमा पर्नै भएको छैन कि, त्यो लचक्क लचक्क गइरहेको के। यस्तो मजाको घुम्तेहरू पहाडमा मात्रै पाइन्छ कि गाइज। ल हेर्नुहोस् गाइज कति राम्रो बस्ती आयो, पहेँलै पहेँलै बारीभरि तोरी देख्न सकिन्छ यहाँ चाहिँ। कति राम्रो राम्रो घरहरू छ हेर्नु न, सम्मो ठाउँ भएर आहा कति राम्रो देखिन्छ। कहाँ हो गाइज यो? अब नि। सो गाइज हामी चाहिँ छेर्लुङमा आइसकेको छौँ। कस्तो राम्रो छ कि यो गाउँ, आहा ल हेर्नुहोस् त, खेतै खेत, लास्ट मनपर्छ मलाई यो गाउँ हेर्नु त। आहा छेर्लुङ, ओए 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 छेर्लुङ खतरा त हौ। ओ my God कस्तो राम्रो हो आहा, जतिचोटि आए पनि एकदम रमाइलो लाग्छ कि मलाई यो गाउँमा आउँदाखेरि। आहा लाउने घरहरू कति राम्रो राम्रो हुन्, ओहो गाइज, यहाँ हेर्नु न, यो धान होला है, धान काटेर मजाले राख्नु भएको छ। ओहो कति मजाले दौडेका हुन् दुईतिर, ट्याक्क लाएर गाउँको बिचमा बाटो। ओह चराचुरुङ्गी, छेर्लुङको गाउँ त यहाँबाट पो बवाल देखिने रहेछ ल, पुरै सर्लक्कै हेर्नु न कति राम्रो देखेछ। आहा, यतापट्टि ऊ यहाँ तलतिर नि खेतहरू, अनि ऊ त्यहाँ हेर्नु न गाउँ छ भाइ गाइज, ऊ त्यहाँ बिचमा हेर्नु त बस्ती छ। सटुका भन्ने गाउँ चाहिँ उयो हो कि जस्तो लाग्यो, हो कि होइन कमेन्ट गर्नु होला है। ऊ हाम्रो रानी महल हेर्नु त कस्तो राम्रो देखेछ, ऊ यहाँ बिचमा कस्तो चिटिक्क सानो बस्ती हो कि के हो त्यो है। ओहो यहाँबाट धुलो रहेछ गाइज, त्यस्तो धुलो भइएको थिएन कि आज। त्यही हार्थोकतिरबाट जाँदाखेरि एक ठाउँमा मात्रै अलिअलि धुलो भइएको थियो, नत्र त्यस्तो साह्रो धुलो चाहिँ भइएको थिएन आज। यहाँ पनि त्यस्तरी त उडेको छैन, त्यो गाडी आउँदाखेरि एक्कासी यसो मात्रै उडेको। ल हेर्नुहोस् गाइज, यहाँ त माथिबाट पानी झरना आमै खोला बगिरहेको छ, झरर यतैबाट। उयो गाउँ हो कि के हो गाइज यो? यति कस्तो यति हेर्नु न, उहाँ पारिबाट म त गाउँ जस्तो देखिरहेको थिएँ कि उयो झुपुक्क। ऊ त्यो रहेछ गाइज, त्यो स्याङ्जाको सटुका भन्ने गाउँ चाहिँ त्यो रहेछ जस्तो लाग्यो मलाई। सानो चिटिक्कको गाउँ रहेछ, यहाँबाट यति देखिने रहेछ। ल हेर्नुहोस् कस्तो पचात र पुचुत हो बाटो त। ल यहाँबाट यता लेफ्टतिर चाहिँ हामी रानीघाटतिर जान सक्छौँ भने हामी सरासर गएपछि चाहिँ तानसेनतिर पुग्छौँ। सो हामी चाहिँ सरासर जानेवाला छौँ अहिले, रानीघाटतिर अहिले हामी गएन, किन भन्दा आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ रिडी थियो। सो अब हामी घरतिर लाग्छौँ गाइज। सो गाइज अहिले चाहिँ म नारायण डाँडामा राइड गरिरहेको छु होइन। अब नारायण डाँडा पनि सकिने सकिने बेला हुन लागिसकेको छ। अनि आजको भ्लगको पनि म अन्त्यतिर छु गाइज। आजको भ्लग कस्तो लाग्यो गाइज भनिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, love you all, bye bye.